कञ्चनपुरको भीमदत्त नगरपालिका 18मा रहेको इको पार्कमा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। शनिबार मन्त्र अस्पताल एन्ड रिसर्च सेन्टरले उक्त इको पार्कमा विभिन्न प्रजातिका 100 बढी बिरुवाहरू रोपण गरेको छ। अहिले उक्त पार्कमा नेपाल राष्ट्रिय समाज कल्याण संघ एनएनएसडब्ल्यूए कञ्चनपुर, भीमदत्त नगरपालिका वडा नम्बर 18 को कार्यालय लगायतको समन्वय र सहयोगमा पार्कमा वृक्षारोपण गर्ने कार्यक्रम पनि सञ्चालन भइरहेको छ। सोही कार्यक्रमलाई लक्षित गर्दै विभिन्न सङ्घ संस्थाहरूले अहिले उक्त पार्कमा वृक्षारोपण गरिरहेका छन्। मन्त्र अस्पतालले पनि आफ्ना कर्मचारीहरूलाई ल्याएर उक्त पार्कमा वृक्षारोपण कार्यक्रम गरेको छ। इको पार्कको सौन्दर्यता बढाउन र यसको सुरक्षा संरक्षण गर्न विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्यमा अहिले काम भइरहेको भीमदत्त नगरपालिका वडा नम्बर 18 को वडा अध्यक्ष रविन्द्र देवकोटाले बताउनुभयो। आज मन्त्र अस्पतालले यो क्षेत्रमा आएर गरेको वृक्षारोपणले अन्य सङ्घ संस्था तथा कार्यालयहरूलाई पनि वृक्षारोपण गर्नुपर्छ भन्ने सिकाउने उहाँले बताउनुभयो।
हामी यो भीमदत्त नगरपालिका वडा नम्बर 18 मा रहेको इको पार्क छ। यो इको पार्कमा वृक्षारोपण कार्यक्रम हामीले सुरु गरिसकेका छौँ र आज शनिबारका दिन फेरि यसलाई चाहिँ पुनः निरन्तरता हामीले चाहिँ दिन खोजेका छौँ र निरन्तरता दिँदै गर्दा हामीले धेरै बिरुवाहरू चाहिँ रोपण भइसकेको छ र अझै हामी रोप्ने क्रममा जारी छौँ र यसका लागि हामी यो विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिरहेका छौँ र आजको दिनमा हाम्रो यो साथी संस्था र मन्त्र अस्पतालको जुन उहाँहरूको टिमको सहयोगमा चाहिँ हामीले आज वृक्षारोपण कार्यक्रम चाहिँ सम्पन्न गर्न गइरहेका छौँ र यसलाई अब हामी निरन्तर रूपमा चाहिँ गइरहेका यो वृक्षारोपणलाई निरन्तरता दिँदैछौँ र यसको संरक्षण र सम्वर्धन गर्नका लागि पनि हामी लागि परेका छौँ। र अलिकति थोरै चुनौती के रहेको छ भन्दा नजिकै यहाँ चाहिँ बस्ती छ, जुन हाम्रो चाहिँ यो मजदुर बस्ती छ, सुकुम्बासी भूमिहीनहरूको बस्ती छ। यो बस्तीका जुन हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले यो बाटो प्रयोग गर्ने कुराहरूमा चाहिँ उहाँहरू आइराख्नु भएको थियो र उहाँसँग हामीले समन्वय गरेका छौँ। उहाँहरूको पनि सहयोग भएको छ। उहाँहरूका सहयोगका कारणले अहिले चाहिँ हामी त्यो बाटो बन्द गर्न सफल भएका छौँ र हामी त्यसको वैकल्पिक बाटोको रूपमा हामीले अरू बाटो प्रयोग गर्छौँ भनेर त्यो समुदायका साथीहरूले चाहिँ भन्नुभएको छ। उहाँहरूको सपोर्टका आधारमा हामी यो इको पार्कलाई चाहिँ यो संरक्षण गर्ने सन्दर्भमा छौँ र अब यसमा अझै यसको यो मास्टर प्लान अनुसार हामी निरन्तर रूपमा यसलाई चाहिँ काम गरिरहेका छौँ र यो काम गर्दै गर्दा साथ दिनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू लगायत सबै आम नागरिक, सरकारवाला निकायहरू सम्पूर्ण सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यसलाई कन्टिन्यू गर्नु हाम्रो दायित्व पनि हो र विशेष गरी जुन एनएनएसडब्लुए निरन्तर रूपमा लागिरहेको छ, म सो संस्था र टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र सहयोग, आर्थिक सहयोग डिसिएले गरेको छ, म सो संस्था डिसिएलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसमा यो अहिले वृक्षारोपणको काम मात्र भएको छ, यसलाई अझ अलिकति बढी यसलाई चाहिँ बनाउनका लागि, यसलाई अझ चाहिँ अलिक फराकिलो तरिकाले अझ व्यवस्थित गर्नका लागि रकमहरूको यसलाई चाहिँ आवश्यकता छ, यहाँ बजेटको आवश्यकता भएको छ। यसका लागि यहाँ स्थानीय सरकार पालिकाको अस्ति मेयर साहब पनि आउनु भएको छ, मेयर साहबले पनि यसलाई चाहिँ बनाउनुपर्छ, हामी यसलाई लागेका छौँ भन्ने किसिमको उहाँहरू चाहिँ समन्वय गरेर प्रदेश र सङ्घीय सरकारमा पनि समन्वय गरिराख्नु भएको छ र प्रदेश र सङ्घीय सरकारले पनि यसमा अलिकति चासोको विषय बनाइदियो भने स्वाभाविक रूपमा बजारको नजिकमा रहेको यत्रो ठुलो यो जुन यो एरिया छ, यो एरियालाई संरक्षण गर्न सक्यो भने यो चाहिँ भीमदत्त नगरपालिकाको गहनाको रूपमा चाहिँ एउटा विकसित हुन सक्छ। यसको सम्भावना चाहिँ ठुलो रहेको छ। यो सम्भावनालाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर यसलाई चाहिँ अलिकति यो हामीले यो अवसरलाई हामीले ग्र्याब गर्नु जरुरी छ। सम्पूर्ण आम नागरिकको चासोको विषय चाहिँ यो बन्नुपर्छ। जबसम्म आम नागरिकको चासोको विषय बन्दैन तबसम्म यो इको पार्कलाई हामीले वडा अध्यक्षले अनि वडा सदस्यज्यूहरूले अनि जनप्रतिनिधि अथवा विभिन्न जुनसुकै सरकारवाला निकायले पनि यसलाई बनाउँछु भन्दाखेरि बनाउन सक्ने सम्भावना चाहिँ हुँदैन।
म विमल खरायत, यो इको पार्क संरक्षण सम्वर्धन तथा व्यवस्थापन समितिको अध्यक्ष। यो एनएनएसडब्ल्यूको सहयोगमा यहाँ यस बाटिकाभित्र इको पार्कभित्र वृक्षारोपण कार्यक्रम गरिएको छ। सो कार्यक्रममा मन्त्र हस्पिटलले पनि यो वृक्षारोपणमा सहयोग गर्दै आएको छ। मन्त्र हस्पिटलले यति मात्र होइन कि यो सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा मन्त्र हस्पिटलको ठुलो योगदान रहेको छ। किनभने आज मात्र होइन, वृक्षारोपणमा मात्र होइन, मन्त्र हस्पिटलले हिजो अस्तिका दिनहरूमा पनि यो यहाँको यो इको पार्कलाई जाने व्यवस्थित बनाउनमा जाने एकदम अहम भूमिका निर्वाह गरेको छ। यसको जाने संरक्षण सम्वर्धनमा, यसको सरसफाइ अभियानमा समेत मन्त्र हस्पिटलले पटक पटक यहाँ काम गर्दै आएको छ। यसको लागि म मन्त्र हस्पिटललाई धन्यवाद दिन चाहन्छु। र साथै आज हामीसँग यस वृक्षारोपण कार्यक्रममा त्यो साथी संस्था पनि जोडिएको छ। साथी संस्थाको जाने भनौँ यहाँको इन्चार्ज हाम्रो उर्मिला साई बहिनी लगायतको साथी संस्थामा सेफ हाउसमा रहेका नानीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म यसै गरी यो भीमदत्त नगरपालिका वडा नम्बर 18 मात्र नभएर यस वरिपरिका 4, 18 जति छन् जति सम्पूर्ण महानुभावहरूलाई यो वृक्षारोपण कार्यक्रममा जोडिएर र यस ठाउँको पर्यावरण, यसको वातावरण स्वच्छ बनाउनमा सबैको योगदान रहोस् भन्ने म आशा गर्न चाहन्छु।
म डाक्टर गोविन्द रोकाया, म मन्त्र हस्पिटलको एज अ एमडी अहिले विगत 2.5 वर्षदेखि कार्यरतमा छु। आज इको पार्कमा त यो भइरहेको छ, योभन्दा अगाडि पनि प्लान्टेसनहरू भएको छ र आज हाम्रो मन्त्र हस्पिटलद्वारा चाहिँ हाम्रो प्लान्टेसन बोट बिरुवाहरूलाई रोप्ने कार्य भइरहेको छ। यसमा हाम्रो सहभागिता 20 देखि 25 जना स्टाफहरू आएर आज हामीले चाहिँ प्लान्टेसनहरू गरिरहेको छौँ। जस्तै फुलहरूको भयो, कागतीको बोटा, सबै प्रजातिका बोट बिरुवाहरू रोपिरहेको छौँ। जस्तै कागती, आँप, लिचीको बोटाहरूदेखि फुलहरू भयो होइन, त्यस्तो हामीले रोपिरहेको छौँ। यो हामीले सरसफाइ योभन्दा पनि अगाडि हामीले इको पार्कमा सरसफाइ प्लस स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गऱ्यौँ। किनभने इको पार्क एज अ एउटा फ्रेस बिहानको मौसममा जुन हामीले फ्रेस एयर लिने ठाउँ एउटा बनेको छ। अहिले धेरैजसो मानिसहरू अरू ठाउँभन्दा पनि एउटा सेफ सोचेर यतातिर आइराख्नु भएको हुन्छ, एक्सर्साइजहरू गरिराख्नु भएको हुन्छ, उहाँको हेल्थलाई पनि राम्रो भइरहेको हुन्छ। सँगसँगै यसमा बोट बिरुवाहरू भयो भनेपछि मान्छेले अझ अनौठो एउटा फिल पनि आउँछ, राम्रो भाइब आउँछ। त्यही भएर यो चाहिँ हामीले यो गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो मन्त्र हस्पिटलद्वारा धेरै यसमा सोसियल काममा हामीले अगाडि बढेको छौँ। जस्तो निःशुल्क स्वास्थ्य शिविरदेखि लिएर स्वास्थ्य मात्रै नभएर सरसफाइ अभियानमा पनि हामीले जोडेको छौँ। धेरैजसो सरसंस्थासँग मिलेर हामीले भीमदत्त नगरलाई कसरी अगाडि बढाउनुपर्छ त्यसमा हामीले आफ्नो सपोर्ट, आफ्नो सहयोग दिइरहेको छौँ।
नमस्ते, म राजकुमार सुनार, म नेपाल राष्ट्रिय समाज कल्याण सङ्घ एनएनएसडब्ल्यूमा चाहिँ एउटा चाहिँ डिआरआर क्लाइमेट चेन्जको प्रोजेक्ट हेर्छु। यो विश्वको जलवायु परिवर्तन र तापमान वृद्धिको कारणले चाहिँ हाम्रो यो भीमदत्त नगरपालिकाको मुटुमा रहेको चाहिँ यो इको पार्कलाई चाहिँ अलिकति व्यवस्थापन गर्नको लागि चाहिँ एनएनएसडब्ल्यूले चाहिँ यो हरित भीमदत्त, ग्रिन भीमदत्तको नाराका साथ चाहिँ हामीले त्यसमा चाहिँ प्लान्टेसन गर्ने, प्लान्टेसन मात्रै भएन कि यसको संरक्षणको ठुलो पाटो भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति फिनिसिङ, यो जुन तारबारहरू छ यसलाई चाहिँ अलिक रिपेयर गर्ने र यहाँ छाडा गाई वस्तुहरू प्लस भैँसीहरू छोड्छन् त्यसलाई चाहिँ कन्ट्रोल गर्ने। त्यसपछि चाहिँ हामीले चाहिँ प्लान्टेसनको चाहिँ क्याम्पेन गरेका छौँ। जब यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ अलिकति इको पार्कलाई चाहिँ व्यवस्थापन गर्नेमा चाहिँ हामीले चाहिँ 20 लाख रुपियाँ हाल्नु छ। अनि सँगसँगै वडाले पनि कमिटमेन्ट छ, उहाँहरूले पनि चाहिँ यसलाई व्यवस्थापन गर्नलाई के पैसा छुट्याउँछ भने नगरपालिकाले पनि हामी समन्वयमै छौँ। नगरपालिकाले के पैसा छुट्याएर त्यसलाई चाहिँ दिगो रूपमा चाहिँ यसलाई चाहिँ यो भीमदत्तको इको पार्कलाई चाहिँ यो सबैको लागि चाहिँ सुरक्षित अथवा चाहिँ के भन्छ अक्सिजन यो सहरको मुटुमा रहेको पार्कलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले थोरै थोरै सहकार्य चाहिँ गरेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।